35को कमिटी बनाउँदैछ दाइ। भनेपछि हाम्रो चाहिँ सङ्ख्या 200 पुर्याउँदाखेरि पनि केही समस्या पनि पर्दैन। तरुण दलको सङ्ख्यालाई 150 पुर्याएर चाहिँ भूमिकाविहीन समर्पित भएका मान्छेलाई ल्याउँदाखेरि पार्टीलाई बलियो बनाउने काम नै हुन्छ। तर चाहिँ यहाँ लामो समय सङ्घर्ष गरेका मान्छेलाई भूमिकाविहीन बनाएर पार्टी बलियो बनाउने एक्सर्साइज भइरहेको छ र नेताहरूको आपसी खिचातानी मात्रै देखिएको कुराले आम कांग्रेसका कार्यकर्ताको चित्त दुखेको छ दाइ। त्यस कारणले सबै कांग्रेसका कार्यकर्ताहरूलाई एडजस्ट हुने किसिमले माथिदेखि तलसम्म, जस्तो प्रदेशको पार्टीको कमिटी बनाउँदाखेरि पनि धेरै मान्छेहरू त्यसमा चाहिँ सहभागी हुन सक्छन्।
यहाँ डेलिकेसन चलिरहेको छ। पार्टी
भागभन्डा चाहिँ आफ्नो किसिमले मिल्ला, त्यो एउटा पद्धति होला, त्यसमा केही पनि छैन।
लगभग 10 मिनट।
तर युवाहरूलाई भूमिका दिन नसक्दाखेरि पार्टी बलियो हुन सक्दैन। युवाको क्षमता योग्यतालाई पार्टीले प्रयोग गर्ने अवस्थामा पुर्याउनु पर्यो भन्ने चाहिँ हाम्रो अनुरोध छ दाइ। जति सकिन्छ छिटो यसलाई चाहिँ निकास दिने कुरामा जानु पर्यो र हाम्रो भविष्य, जस्तै गरी म चाहिँ दाइलाई के पनि स्मरण गराउन चाहन्छु भने हामी सबै करिब करिब दाइकै छोरा चिन्तनजीको चाहिँ उमेर समूहका मान्छे हौँ। देशभरिका ती समूहका साथीहरूको तर्फबाट पनि म आग्रह गर्न चाहन्छु, हाम्रो भविष्य, चिन्तन पौडेलको भविष्य लगायत यो जेनेरेसनको चाहिँ भविष्यका लागि दाइहरूले मतान्तरलाई जति सक्यो छिटो चाहिँ समाधान गर्ने दिशामा गइदिनु पर्यो भन्ने अनुरोध गर्न आएका हौँ दाइ। अब चाहिँ पार्टीलाई बलियो बनाउने दिशामा दाइहरूको चाहिँ भूमिका छ, आशा गर्छौँ।
यो होइन, एकदम बाबु, अब ऋषिले जो कुरा राख्नुभयो एकदम अत्यन्त महत्त्वपूर्ण कुरा छ। अहिले नेपाली कांग्रेस जुन सङ्कटको सामने उभिएको छ, जुन चुनौतीको सामने उभिएको छ, पार्टीमाथि जस्ता।